नमस्कार। आज हामी एपीआई अनलाइन खबरमा प्रकाशित एउटा कवितामा अलिक गहिरिएर कुरा गर्दैछौँ। सीमान्त साहुद्वारा लिखित रगतले इतिहास लेख्न सफल मेरो देश। यो कविता यसले नेपालको इतिहासका पानाहरू पल्टाउँछ जस्तो लाग्यो। बलिदान, द्वन्द्व अनि राष्ट्रिय गौरव र त्यो पछि आएको शान्ति। यसले शब्दबाट कसरी ती गहिरा अनुभवहरूलाई छुन्छ होला? आउनुहोस्, यसको अलि भित्रसम्म पुग्ने कोसिस गरौँ। कविताको सुरुवात नै अलि कस्तो भने एकादेशको कुरा भन्दै सुरु हुन्छ।
हो।
यसले एकैछिन त कथा सुन्न लाए जस्तो बनाउँछ, तर कथा कस्तो रहेछ त?
हो, त्यो एकादेशको कुराले सुरु गर्दा एक किसिमको के भन्छ लोककथा जस्तो लाग्छ नि, तर तुरुन्तै फुल्ने बित्तिकै झरिहाल्ने पारिजात फुल झैँ भन्ने बिम्ब आउँछ। यसले त हामीलाई त्यो द्वन्द्वकालको कठोर यथार्थतिर तान्छ। जीवन कति क्षणभङ्गुर थियो भन्ने देखाउँछ। यो फुल मात्र होइन, मतलब गुमेका जीवन, भत्केका सपनाहरू हुन्।
ए, अनि त्यो नेपाली बाको प्रसङ्ग नि, घरको अवस्था नाजुक हुँदा पनि राष्ट्रिय कर्तव्यका लागि व्यक्तिगत पीडालाई पन्छाएर हिँड्नुभयो। यसले त त्यागको एउटा अर्कै तह देखाउँछ नि, होइन र?
हो, तर खै कहिलेकाहीँ यस्तो लाग्छ कि यस्तो चित्रणले व्यक्तिगत पीडालाई अलिकति बढी नै महिमा मण्डन पो गरे जस्तो सुनिन्न र? यो एउटा विचारणीय प्रश्न हो तपाईँको। एकातिर हेर्दा नेपाली बाको चरित्रले त्यो राष्ट्रप्रतिको समर्पण देखाउँछ, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने आदर्श। यो त राम्रै मानिन्छ। उहाँ एक व्यक्ति मात्र नभएर त्यो सिङ्गो पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ जस्तो लाग्छ, जसले राष्ट्रका लागि ठूलो मूल्य चुकायो। तर अर्कोतिर तपाईँले भन्नुभयो जस्तै यसले त्यो व्यक्तिगत र पारिवारिक तहमा भोग्नु परेको दुःख, त्यो असरलाई चाहिँ कम आँक्ने खतरा पनि हुन्छ। कविताले पीडा देखाउँछ त, तर जोड चाहिँ त्याग र कर्तव्यमै बढी छ।
हो, त्यो त्यागको भावनासँगै फेरि कविताले बाहिरी खतराहरूप्रति पनि सचेत गराएको छ। गिद्धहरूले सुन्दा हुन्छ भन्ने चेतावनी अनि नेपालीको सान खुकुरीको कुरा, यो हतियारको कुरा मात्रै त होइन होला। यो त सायद एउटा कस्तो भने मनोवैज्ञानिक प्रतिरक्षा जस्तो पनि हो कि राष्ट्रिय स्वाभिमानलाई जोगाउने प्रयास, होइन?
बिल्कुल। यो आत्मरक्षा मात्र होइन, यो त आत्मसम्मान, आफ्नो पहिचानको रक्षाको कुरा पनि हो। अनि चाखलाग्दो कुरा के छ भने यही स्वाभिमानको कुरा गर्दा गर्दै कविताले फेरि नदी झैँ सफा मन अनि सगरमाथा शिरमा लिएर हिँड्छ सदा यो हाँसेको जस्ता कुरा पनि गर्छ। यसले के देखाउन खोज्छ भने सायद बाहिरी कठोरता भए पनि भित्री चोखोपन र त्यो उच्च मनोबल कायम राख्ने एउटा आकांक्षा नेपाली पहिचानसँग जोडिएको छ। द्वन्द्वको क्रूरताका बीच पनि यो आदर्श जोगाइराख्ने चाहना देखिन्छ के।
तर फेरि यथार्थलाई बिर्सेको पनि छैन। त्यो युद्ध त्यति सहज थिएन भनेर स्वीकार गरेको छ। त्यो महत्त्वपूर्ण लाग्यो मलाई। अनि परिवारले भोगेको कठिनाई, कठोर थियो बाको मुटु, गर्भवती आमालाई साह्रो भइरहेथ्यो। अनि विशेष गरी त्यो वैषम्य सिउँदो पुछिन पुग्यो भन्ने पंक्ति, यसले त साँच्चै शान्तिको लागि कति ठूलो मूल्य चुकाइएको रहेछ भनेर सोच्न बाध्य बनाउँछ। अलि भावनात्मक रूपमा गह्रुङ्गो छ यो।
हो, र यो इमान्दारी नै सायद कविताको शक्ति हो। यसले बलिदानलाई वीरगाथा मात्र बनाउँदैन, त्यसको पछाडिको मानवीय पीडा, क्षतिको गहिराईलाई पनि देखाउँछ। यदि यो पक्ष लुकाइयो भने त हामीले शान्तिको वास्तविक महत्व, त्यसलाई जोगाउनु पर्ने आवश्यकतालाई पूर्ण रूपमा बुझ्दैनौँ होला। यो चित्रणले सम्झाउँछ कि इतिहासका घटनाहरू नम्बर मात्र होइनन्, ती त रगत, आँसु, जीवनका कथाहरू हुन्।
तर अँध्यारो मात्रै छैन नि फेरि। मलाई सबैभन्दा आशावादी लागेको पाटो चाहिँ नेपाली बाको घर फिर्तीको वर्णन हो। जसरी अँध्यारो रातलाई सूर्यले पन्छाए जसरी वा ग्रहण हटेपछि जुन चम्किन्छ भने जस्तै शान्तिको आगमनलाई देखाइएको छ। हिजोको गोलीले गुन्जिएको यो सहर र आजको शान्तिले बस्न लाग्यो रहर बीचको यो तुलनाले साँच्चीकै परिवर्तनको अनुभूति दिन्छ, एक किसिमको राहत जस्तो।
एकदमै। र त्यो परिवर्तन विगतको कुरा मात्र होइन नि। कविताले हामीलाई सम्झाउँछ कि हामी आज पनि त्यो बलिदानको छायामा बाँचिरहेका छौँ। यो केवल एउटा भनाइ मात्र होइन, यसले गहिरो अर्थ राख्छ। मतलब अहिलेको शान्ति, स्थिरता त्यही विगतको जगमा टिकेको छ।
अनि त्यो त्यागको भावना, त्यो अझै पनि कतै न कतै हामी सबैको चरित्रमा जीवित छ भन्ने विश्वास कविले व्यक्त गर्नुभएको छ।
हो, यो चरित्रमा जीवित रहने कुरा चाहिँ निकै रोचक लाग्यो। अनि अन्तिममा व्यक्त गरिएको त्यो निस्वार्थ राष्ट्रप्रेम, श्वास फेर्नै बिर्सी नेपालीको खुसी हेर्न मन लाग्यो। यसले त समर्पणको अर्कै तह देखाउँछ। त्यो त्यागको विरासत निरन्तर छ भन्ने संकेत गर्छ जस्तो।
हो, यो पंक्तिले व्यक्तिगत चाहनाभन्दा माथि उठेर सामूहिक हित सोच्ने भावनालाई जोड दिन्छ। कविताले इतिहासलाई केवल संग्रहालयको वस्तु जस्तो होइन कि बरु हाम्रो राष्ट्रिय मनोविज्ञान, चरित्र बनाउने एउटा जीवित तत्त्वको रूपमा प्रस्तुत गर्छ।
समग्रमा भन्नुपर्दा सीमान्त साहुको यो कविताले मार्मिक बिम्ब, गहिरो भावना र सरल तर शक्तिशाली भाषा प्रयोग गरेर नेपालले भोगेको द्वन्द्व, बलिदान र शान्तिको कथालाई अत्यन्तै प्रभावकारी ढङ्गले भनेको छ। यो इतिहासको वर्णन मात्र होइन, यो त भावनाको अभिलेख जस्तै हो।
तपाईँले ठिक भन्नुभयो र यसले हामीलाई सोच्न बाध्य बनाउँछ। कविताले भने जस्तै त्यो बलिदानको छायामा बाँच्नुको अर्थ के हो त? के यो केवल विगतलाई सम्झिरहनु मात्र हो वा वर्तमान समाजले, हामीले त्यो त्यागबाट प्रेरित भएर कस्तो आचरण र जिम्मेवारी बोध गर्नुपर्छ? यो प्रश्न कविताले पाठकका लागि छोडिदिएको छ, जुन आफैमा निकै गहिरो छ।